पारिपट्टि सैनिक सङ्ग्रहालय रहेको छ र यता राष्ट्रिय सङ्ग्रहालय तपाईँ देख्न सक्छौँ। राष्ट्रिय मुद्रा सङ्ग्रहालय पनि भनिएको छ। छाउनी काठमाडौँ। टिकट दर नेपाली विद्यार्थी रु 10, नेपाली दर्शक रु 25, मोबाइल डिजिटल क्यामेरा रु 50, भिडियो क्यामेरा रु 100 भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी प्रवेश गर्न सकिने रहेछ। भिडियो क्यामेरा पनि शुल्क तिरेपछि खिच्न मिल्ने रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ राष्ट्रिय सङ्ग्रहालय। ल यस्तो छ अगाडि तपाईँ हामी देख्न सक्छौँ। ल राष्ट्रिय सङ्ग्रहालय नेसनल म्युजियम भनेको छ। अब यता टिकट काट्नुपर्ने रहेछ। टिकट काटेपछि हामी प्रवेश गर्न सक्छौँ। ल यता म टिकट काट्न जान्छु है त। ल तपाईँ पनि देख्न सक्छ म यसरी अगाडि टिकट घर जाँदैछु। ल मैले टिकट काटिसकेँ। अब म यसरी राष्ट्रिय सङ्ग्रहालय प्रवेश गरेँ। तपाईँ पनि देख्न सक्छौँ राष्ट्रिय सङ्ग्रहालयभित्रको दृश्य यस्तो किसिमको छ। ल तपाईँ पनि देख्न सक्छौँ सुन्दर बगैँचा रहेछ, हेल्दी इन्भाइरोमेन्ट। तपाईँ पनि देख्न सक्छौँ यो स्थानमा स्टुडेन्टहरू र इतिहास बुझ्न र म्युजियम विषयमा चाहिँ ज्ञान लिनको लागि, जानकारी लिनको लागि आउनै पर्ने ठाउँ है। तपाईँ पनि देख्न सक्छौँ विशेष गरेर विद्यार्थीहरूको लागि र खोज अन्वेषण गर्नको लागि पनि यो स्थान महत्त्वपूर्ण हुनसक्छ। ल तपाईँ पनि देख्न सक्छौँ यो नेसनल म्युजियम, नेपालको यो एकमात्र नेसनल म्युजियम तपाईँ पनि देख्न सक्छौँ। फुल बिरुवा यस्तो रोपिएको छ। अब यहाँ चाहिँ कुण्ड रहेछ, ताल। ल यस्तो देख्न सकिन्छ, यो ताल रहेछ। यता जुद्ध जातीय कलाशाला रहेको रहेछ। ल यस्तो रहेछ। अगाडि जुद्ध शमशेरको शालिग देख्न सकिन्छ। त्यसैले नाम पनि ठ्याक्कै मिलाएर राखिएको भन्ने बुझियो। ल तपाईँ देख्न सक्छौँ। ल यस्तो छ। अब हामी मोटामोटी हेरौँ। अब यहाँ धेरै छ म्युजियममा हेर्नको लागि त धेरै छ, तर मोटामोटी हेरौँ है। यस्तो कला रहेछ। ल जय बर्मा मूर्ति देख्न सकिन्छ। जय बर्माको मूर्ति तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्। ल मोटामोटी हेरौँ हामी। यो अनगिन्ती मूर्तिहरू रहेको छ, त्यसैले मोटामोटी हामी हेरौँ। तपाईँ पनि देख्न सक्छौँ धातु कला रहेछ। यो धातु कला सेक्सन। ल धातुको कला तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको आर्ट मूर्तिहरू बनाएको दृश्यहरू हामी हेर्न सक्छौँ। तपाईँ पनि देख्न सक्छौँ गुरुआमाहरूसँग विद्यार्थीहरूलाई भिजिटमा ल्याउनु भएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। म एक्जिट हुँदैछु। ल तपाईँ पनि देख्न सक्छौँ म बाहिरिएँ, एक्जिट भएँ। जुद्ध जातीय कलाशालाबाट चाहिँ म बाहिरिएँ। ल हामी यहाँ थुप्रै यो विभिन्न भवनहरू छ। बुद्ध कलाशाला जाने बाटो, ऐतिहासिक भवन जाने बाटो भनिएको छ। अब हामी विभिन्न यो सेक्सनमा हामी जान्छौँ। ल यता जाने बाटो हामी अगाडि जान्छौँ। बौद्ध आर्ट ग्यालरीतर्फ हामी जान्छौँ है त। यस्तो छ वरिपरिको दृश्य। अब हामी जान्छौँ बुद्ध आर्ट ग्यालरी। बौद्ध आर्ट ग्यालरीतर्फ हामी लाग्यौँ। म यसरी प्रवेश गरेँ बौद्ध आर्ट ग्यालरी, तपाईँ पनि देख्न सक्छौँ। ल इन्ट्री गेट हामी देख्न सक्छौँ भने म चाहिँ भित्र प्रवेश गरेँ है त। ल यस्तो रहेछ।
When they have a special day to celebrate, to worship, then they take it out and they make the ritual, they complete the ritual activities, and again they put it here.
ल बौद्ध आर्ट ग्यालरी।
The first kingdom of Buddha at that time. So these are the archaeological.
ल तपाईँ हामी देख्न सक्छौँ, हेर्नुहोस् त यस्तो सुन्दर रहेको छ कलाहरू। ल विभिन्न बुट्टेदार काष्ठ कला हामी देख्न सक्छौँ। यो मुख्य स्थान रहेछ। ल हेर्नुहोस् त सुन्दर आर्ट देख्न सकिन्छ। ल वरिपरि हेर्नुहोस् त यस्तो बनाइएको छ।
साँच्चीकै सुन्दर रहेछ आर्ट ग्यालरी। ल बुद्ध आर्ट ग्यालरी। ल तपाईँ हामी देख्न सक्छौँ विभिन्न डिजाइनमा बनाइएको मूर्तिहरू हामी देख्न सक्छौँ। ल यस्तो रहेछ यो नेसनल आर्ट ग्यालरी, राष्ट्रिय सङ्ग्रहालयमा रहेको यो बुद्ध आर्ट ग्यालरी तपाईँ हामी देख्न सक्छौँ। ल म यहाँबाट एक्जिट भएँ। अब हामी यता के के छ सम्पूर्ण यो क्षेत्रको अवलोकन गरौँ है। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यस्तो किसिमको अभिलेख राखिएको छ। अब यता एउटा गेट छ, यस्तो बनाइएको छ, पौराणिक ऐतिहासिक। अब यहाँ एउटा स्तम्भ छ, तपाईँ हामी देख्न सक्छौँ यस्तो स्तम्भ बनाइएको छ भने अब यता चाहिँ एउटा गाडी छ, के हो यो? ऐतिहासिक गाडी भनिएको छ, भिन्टेज कार भनिएको छ। ल ऐतिहासिक गाडी भनिएको छ है, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त यहाँ लेखिएको छ राणाकालीन सम्पदा, राणाकालीन समयमा मकवानपुरको भीमफेदीबाट बोकेर काठमाडौँ ल्याइएको विभिन्न गाडीहरूमध्येको सङ्ग्रहालयमा प्रदर्शित यो गाडी भारतमा बनाएर नेपालमा भित्राइएका चन्द्र शमशेरले आफ्नो धर्मपत्नीलाई उपहार दिनको लागि चाहिँ यो ल्याइएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो गाडी ऐतिहासिक गाडी। ल तपाईँ हामी देख्न सक्छौँ। अब हामी वरिपरिको हेर्नुहोस् त, यस्तो सुन्दर यो बगैँचाहरू देख्न सकिन्छ भने अब हामी यो ऐतिहासिक गाडी श्री चन्द्र शमशेरले आफ्नो धर्मपत्नीलाई खुसी बनाउनका लागि बनाइएको, ल्याइएको, भारतबाट ल्याइएको गाडी हामीले हेऱ्यौँ भने अब यता वरिपरि जाउँ, यो हामी सङ्ग्रहालय परिसर वरिपरि हामी भ्रमण गरौँ है त। ल यता के छ कसो छ, ल यो घुम्नै पर्ने ठाउँ तपाईँ हामी काठमाडौँ उपत्यकामा बेस्ट प्लेस टु भिजिट स्थान हो यो ऐतिहासिक पौराणिक यहाँका विषयवस्तुहरू अध्ययन अनुसन्धानको लागि पनि र विद्यार्थीहरूको लागि आउनै पर्ने ठाउँ रहेछ। ल वरिपरि हामी राष्ट्रिय सङ्ग्रहालय परिक्रमा गरौँ है त, के कसो छ यहाँको सुन्दर हेल्दी इन्भाइरोमेन्टको अवलोकन गरौँ। अब यता जाउँ, यो बगैँचा साँच्चीकै सुन्दर रहेछ र स्वास्थ्य लाभ लिउँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त ढुङ्गे धाराहरू। ल नेपालको लिच्छवी कालीन तथा मल्लकालीन ढुङ्गे धाराहरू भनिएको छ है। Stone sports of the Licchavi and the Malla periods of Nepal भनिएको छ। ल अभिलेखमा यसरी लेखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको पुरानो ऐतिहासिक ल चित्रहरू, स्तम्भहरू, अभिलेखहरू, साथसाथै यो सुन्दर ढुङ्गाले बनाइएका कुदिएका सामानहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त, यो बौद्ध आर्ट ग्यालरी भवन हो भने हामी यता जान्छौँ। ल हेर्नुहोस्, बाटो पनि राम्रो बनाइएको छ, पैदल बाटो, दायाँ बायाँ वृक्षारोपण गरिएको छ। यता तपाईँ हामी देख्न सक्छौँ अभिलेखहरू ढुङ्गामा लेखिएको छ, तपाईँ हामी देख्न सक्छौँ। अब यो पढ्नलाई अलिक गाह्रो छ किनभने यो पुरानो लिपि हो, यसरी यो अभिलेखमा राखिएको छ। यहाँ पढ्नलाई धेरै समय लाग्छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ आएर अनुसन्धान, अन्वेषण, अध्ययन गर्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको अभिलेखहरू राखिएको छ चट्टसँगले पार्टीमा। ल हेर्नुहोस्, फल्चामा यसरी राखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब अगाडि जाउँ, के के छ कसो छ सम्पूर्ण अवलोकन गरौँ। राष्ट्रिय सङ्ग्रहालय परिसरभित्र रहेको यो दृश्य यस्तो छ। पुरानो तोप देख्न सकिन्छ। ल तोप यस्तो किसिमको तोप छ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ तोप रहेको छ। ल यस्तो छ। अब गेट पनि अति सुन्दर गेट रहेछ, तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, सुन्दर गेट, कलात्मक ढोका छ। ल हेर्नुहोस्, यस्तो ढोका, काठको ढोका हेर्नुहोस् त, बुट्टेदार ढोका रहेको छ भने भित्र यस्तो छ। ल ऐतिहासिक भवन रहेछ यतापट्टि। ल हामी यहाँ जाउँ, अगाडि जाउँ। ऐतिहासिक भवनलाई हेर्नुहोस्, भवन राणाकालीन भवन, यो त लिच्छवीकालीन, मल्लकालीन, राणाकालीन भवन अब के हुनसक्छ यो बुझ्नै बाँकी छ। ल हेर्नुहोस्, ऐतिहासिक भवन भनिएको छ। ल यस्तो छ सुन्दर भवन। ल हेर्नुहोस्, ल ऐतिहासिक भवन हुँदै म एक्जिट हुँदैछु, तपाईँ पनि देख्न सक्छौँ। यो ठ्याक्कै ऐतिहासिक भवन यस्तो किसिमको छ, पुरानो भवन छ भने अब म यता जान्छु, एक्जिट भएँ। ल यता राष्ट्रिय मुद्रा सङ्ग्रहालय रहेछ। ल राष्ट्रिय सङ्ग्रहालय
मुन्द्रा होइन मुद्रा।
मुद्रा, हजुर हजुर, मुद्रा सङ्ग्रहालय। ल यता चाहिँ राष्ट्रिय मुद्रा सङ्ग्रहालय। ल के छ कसो छ हेरौँ। ल सुन्दर बगैँचा रहेछ यता पनि, रुख बिरुवाहरू, हेल्दी इन्भाइरोमेन्ट। यसरी हामी जान्छौँ पैदल यात्रा गर्दै ऐतिहासिक भवनको ठ्याक्कै अपोजिट राष्ट्रिय मुद्रा सङ्ग्रहालय। ल देख्न सकिन्छ राष्ट्रिय मुद्रा सङ्ग्रहालय अगाडि। ल हेर्नुहोस् त, यता पानीको फोहोरा बनाइएको रहेछ, राष्ट्रिय मुद्रा सङ्ग्रहालय अगाडि रहेछ। ल तपाईँ पनि देख्न सक्छ। मुद्रा भनेपछि त बुझिहाल्नुभयो, पैसा। ल यहाँनिर यस्तो किसिमको छहरा फोहोरा बनाइएको छ, ल यस्तो बनाइएको रहेछ, सुन्दर बनाइएको रहेछ भने म राष्ट्रिय मुद्रा सङ्ग्रहालयमा ठ्याक्क केही झलक म देखाउँछु, तपाईँहरू आएर राम्रोसँग हेर्नुहोला। मैले खालि सरसर्ती देखाउन खोजेँ। ल यस्तो छ राष्ट्रिय मुद्रा सङ्ग्रहालय, प्राचीन ऐतिहासिक तथा पुरातात्विक मुद्राहरूको अवलोकन गर्ने हो। पुरानो मुद्राहरू तपाईँ पनि देख्न सक्छौँ। यस्तो छ गेट, गेटभित्र मुद्रा राखिएको छ सङ्ग्रहालय, राष्ट्रिय मुद्रा सङ्ग्रहालय कक्ष। ल विभिन्न मुद्राहरू, कोइनहरू रहेछ, यसरी कोइनहरू राखिएको छ। ल धन्यवाद है हजुर, ल धन्यवाद। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। म एक्जिट भएँ। अब म राष्ट्रिय मुद्रा सङ्ग्रहालयबाट एक्जिट हुँदैछु, तपाईँ पनि देख्न सक्छौँ। अब जताबाट आएँ त्यतै जाँदैछु। म यसरी फर्केँ, तपाईँ पनि देख्न सक्छौँ। म फटाफट अगाडि बढेँ भने म ऐतिहासिक भवनबाट चाहिँ म एक्जिट भएँ। ल हेर्नुहोस्, अघिको पुरानो ढोका, सुन्दर ढोका भएर म एक्जिट भएँ बाहिर। ल अब यो तोपहरू देखिहाल्नुभयो। अब यता के छ कसो छ, यता जाने बाटो छ कि छैन हेर्दै जाउँ। ल यस्तो छ है प्राङ्गण, राष्ट्रिय सङ्ग्रहालय प्राङ्गणमा छौँ हामी। ल यस्तो किसिमको छ, हामी हेर्दै हेर्दै जाउँ। यो त ठ्याक्कै रेलको लिक जस्तो देखिन्छ। ल यस्तो रहेछ, यता जाने बाटो बन्द रहेछ। फेरि म यता गएँ, फर्केँ है। अब यो यता यति रहेछ घुम्ने ठाउँ। अब उता जाउँ, उता केही कसो छ कि नयाँ ठाउँहरू खोज्दै खोज्दै जाउँ है, अगाडि जाउँ। ल यस्तो सुन्दर बनाइएको छ। हामी यताबाट उता जुद्ध जातीय कलाशाला अनि बौद्ध आर्ट ग्यालरी, यता ऐतिहासिक भवन, राष्ट्रिय मुद्रा सङ्ग्रहालय हामी सम्पूर्ण घुम्यौँ भने अब के छ कसो छ हामी यता हेरौँ। उता घडी रहेछ, ठ्याक्क घडी देख्न सकिन्छ। यता चाहिँ घडीको चाहिँ नि हेर्नुहोस् त, यहाँ घडी बनाइएको छ भने यता तलतिर यस्तो किसिमको आर्ट छ। भनेपछि अब करिब करिब यस्तै हुन्। अब थुप्रै कुरा कति छुटे होला, तपाईँहरू आएर हेर्नु होला। मैले सरसर्ती घुमेँ मैले, म किनभने म यहाँ आएको थिइनँ, पहिलो प्रवेश हो, म घुम्न आएको हो, पहिलो भिजिट यस्तो रहेछ। म भ्रमण गर्न आउँदाखेरि चाहिँ ल यस्तो सुन्दर देखेँ मैले, राम्रो लाग्यो। यता आएर बसेर आराम गर्न पनि सकिने रहेछ। ल हेर्नुहोस्, आफूले ल्याएको चिजहरू यसो खान मिल्छ कि जस्तो छ, तर खाएको त देखिँदैन। बस्ने आराम गर्ने ठाउँ रहेछ। ल यस्तो छ, हेर्नुहोस्, बस्ने ठाउँहरू पनि बनाइएको छ चिटिक्कको यस्तो बनाइएको छ भने यता के कसो छ हेरौँ। ल विद्यार्थीहरूलाई यहाँ देखाउनको लागि भिजिट गर्न पनि थुप्रै नानीहरूलाई ल्याउनु भएको छ। यस्तो चाहिँ नि मुढाहरू बनाइएको रहेछ। ल ल यस्तो छ।
Yes.
ल यहाँ झारपात काटिरहेको छ, बनाइरहेको दृश्य पनि हामी देख्छौँ। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ यो राष्ट्रिय सङ्ग्रहालय, यो अध्ययन अनुसन्धान र ऐतिहासिक कुराहरू जानकारीको लागि आउनै पर्ने ठाउँ र विद्यार्थीहरूको लागि खोज अनुसन्धान गर्नको लागि, पठन पाठनको लागि, जानकारीको लागि आउनै पर्ने स्थान एकमात्र काठमाडौँ उपत्यकामा रहेको आउनै पर्ने घुम्नै पर्ने ठाउँ मध्येको स्थान यो राष्ट्रिय सङ्ग्रहालय रहेको छ। ल तपाईँहरूलाई कस्तो लाग्यो? म यो राष्ट्रिय सङ्ग्रहालयबाट चाहिँ अब बिदा हुन चाहन्छु, किनभने निकै बेर भयो यहाँ सरसर्ती हेर्न भने दिनौँ लाग्छ, धेरै दिनको अध्ययनमा पनि अपुरै हुन्छ। ल तपाईँ हामी देख्छौँ यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै, जानकारी लिँदै, ऐतिहासिक अनुसन्धानको विषयहरू अवलोकन गर्दै बिदा हुन चाहन्छु। यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।